मेरो नाम लीलानाथ गौतम, घर महोत्तरी। आशै आसमा झुलायौ सरकार, आश्वासनमा भुलायौ सरकार, वर्षौंसम्म ऐन नदी कसरी बस्छौ चैनले सरकार, वर्षौंसम्म ऐन नदी कसरी बस्छौ चैनले सरकार। बेला बेलामा ललिपप खुवाउँदै, बेला बेलामा ललिपप खुवाउँदै, ताराबाजी लैलैको गाना गाउँदै, आउँदै नआउने मामा घोडा चढी आउँछन् भनी कहिलेसम्म झुक्याउँछौ सरकार, आउँदै नआउने मामा घोडा चढी आउँछन् भनी कहिलेसम्म झुक्याउँछौ सरकार। होमवर्क नगर्ने विद्यार्थी जस्तो, होमवर्क नगर्ने विद्यार्थी जस्तो, भोलि ल्याउँछु होमवर्क भनेर टारे जस्तो, कहिलेसम्म टारी रहन्छौ सरकार, नयाँ शिक्षा ऐन कहिले ल्याउँछौ सरकार, नयाँ शिक्षा ऐन कहिले ल्याउँछौ सरकार। नयाँ व्यवस्थाको नयाँ ऐन, नयाँ व्यवस्थाको नयाँ ऐन कहिलेसम्म दिन्छौ सरकार, हजुरबाले खाएको घिउको स्वाद नातिको हातमा कहिलेसम्म सुगाउँछौ सरकार, हजुरबाले खाएको घिउको स्वाद नातिको हातमा कहिलेसम्म सुगाउँछौ सरकार। ऐन शिक्षकको चयनका लागि होइन, ऐन शिक्षकको चयनका लागि होइन, सिङ्गो शैक्षिक व्यवस्थापनका लागि हो। यति कुरा बुझ्नु सबैको दरकार। नयाँ शिक्षा ऐन कहिले ल्याउँछौ सरकार, नयाँ शिक्षा ऐन कहिले ल्याउँछौ सरकार। धन्यवाद।
अनि तपाईँले कवितामार्फत आफ्नो पीडा, शैक्षिक क्षेत्रका देखिएका विकृति विसङ्गतिहरू व्यक्त गर्नुभयो र यसको तपाईँले कति वर्षदेखि तपाईँले शिक्षण पेसामा आबद्ध हुनुहुन्छ र तपाईँले भोगेका समस्याहरू के छन्?
म विगत हजुर, पहिलो कुरा त यो अहिले हामीले जुन शिक्षा ऐन कार्यान्वयनमा ल्याइरहेका छौँ, यो शिक्षा ऐन चाहिँ विक्रम सम्वत 2028 सालमा राजा महेन्द्रको पालामा पञ्चायती शासन व्यवस्थाकै बेलामा यो चाहिँ जारी भएको हो। यो आधा शताब्दी पुरानो यो ऐन चाहिँ सामयिक हुन सकेन। यो बिचमा देशमा चाहिँ प्रजातन्त्र आयो, 46 सालको परिवर्तन, त्यसपछि 62 63को परिवर्तन हुँदै अहिले चाहिँ हामी यो गणतान्त्रिक नेपालमा छौँ। सङ्घीयता कार्यान्वयनमा गए सँगसँगै हाम्रा चाहिँ मौजुदा ऐनहरूमा पनि सामयिक परिवर्तन हुन जरुरी थियो, त्यो हुन सकेन। एकात्मक राज्य प्रणाली भएको बेलाको ऐनले अहिलेको चाहिँ यो सङ्घीय राज्य प्रणालीमा त्यसले काम गर्न सक्दैन, त्यसैले यो ऐन फेलुयर छ। यो ऐनको संशोधन चाहिँ शिक्षकको स्वाद, शिक्षकको चयन होइन, शिक्षक त त्यो भित्रको एउटा सामान्य पार्ट हो। यो सिङ्गो शैक्षिक व्यवस्थापन, समग्र सर्वाङ्गीण शैक्षिक व्यवस्थापनको लागि ऐन परिवर्तन हुन जरुरी छ भन्ने मेरो बुझाइ हो। र यहाँले प्रश्न गर्नुभएको थियो कहिलेदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। म पहिले चाहिँ 2058 सालदेखि 2071 सालसम्म 13 वर्ष पुरा चाहिँ मैले प्राइभेट बोर्डिङ स्कुलमा पढाएँ। त्यसपछि 2071 सालको पहिलो चाहिँ आयोगबाट उत्तीर्ण भएर अहिले म चाहिँ मावि नेपाली शिक्षकको रूपमा कार्यरत छु।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।